भवन निर्माण संहिता सुरक्षित, सुदृढ र दिगो भवन निर्माणका लागि एक महत्त्वपूर्ण निर्देशिका हो। यसको प्रभावकारी कार्यान्वयनले मात्र जनधनको सुरक्षा र वातावरण मैत्री विकास सुनिश्चित हुन सक्दछ। यस्तै विभिन्न प्राकृतिक प्रकोप एवं भूकम्पको उच्च जोखिमयुक्त देश भएकाले पनि नेपालमा भवन निर्माण संहिताको उचित कार्यान्वयन महत्त्वपूर्ण रहेको छ। सोही आवश्यकता महसुस गर्दै नेपाल इन्जिनियर एसोसिएसनले नेपाल राष्ट्रिय भवन संहिता सम्बन्धी 5 दिने तालिम सुरु गरेको छ। एसोसिएसनको केन्द्रीय कार्यालय ललितपुरको पुलचोकमा सोमबारदेखि उक्त तालिम सुरु भएको हो। नेपालमा भूकम्पको जोखिम, हालको भवन तथा घरहरूको निर्माणको अवस्था, घर तथा भवन निर्माणताका मौजुदा कानुनी प्रावधान लगायतका विषयमा प्रशिक्षकहरूले आगामी 5 दिनमा प्रशिक्षण दिनेछन्। तालिमको समुद्घाटन सत्रमा बोल्दै एसोसिएसनका अध्यक्ष इन्जिनियर सुभाष चन्द्र बरालले सुरक्षित भवन र सहर बनाउने कुरामा इन्जिनियरहरूको महत्त्वपूर्ण भूमिका रहने भएकाले एसोसिएसनले उक्त तालिम आयोजना गरेको बताउनुभयो।
हामीले विभिन्न चरणमा नेपाल सरकारले पनि त्यस्तै गरी भवन विभागले पनि थुप्रै डकुमेन्टहरू तयार गरेको छ। त्यसमा हाम्रो डकुमेन्टको हिसाबले अथवा चाहिँ त्यसमा चाहिँ जुन जुन चाहिँ एउटा चाहिँ डकुमेन्टहरू प्राप्त भएका बनेका छन् त्यसलाई इम्प्लिमेन्ट गराउने कुरामा चाहिँ त्यो इम्प्लिमेन्ट गराउने कुरा डिजाइनमा मात्रै होइन, त्यसलाई कन्स्ट्रक्सनमा इम्प्लिमेन्ट गराउने कुरा, डिजाइनमा इम्प्लिमेन्ट गराउने कुरा, यी सम्पूर्ण कुराहरूमा चाहिँ इन्जिनियर तथा आर्किटेक्टको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। त्यसका लागि यो पहिला यो समुदाय जसरी उत्साहित भइरहेको छ त्यसरी नै हामीले उहाँहरूलाई शिक्षित गराउने कुरामा पनि लाग्नुपर्नेछ। त्यसमा नेपाल इन्जिनियर्स एसोसिएसन सधैँ अग्रणी स्थानमा रहेर काम गर्न चाहिँ चाहिरहेको छ। त्यसमा अरू साथीहरूको पनि साथ र सहयोग हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
इन्जिनियरहरूको सिप क्षमता अभिवृद्धिका लागि सरकार र विभिन्न सङ्घ संस्थाहरूसँग आफूहरूले निरन्तर संवाद र पहल गरिरहेको समेत उहाँको भनाइ छ। यस्तै सरकारले भवन संहिता कार्यान्वयनका लागि विभिन्न रचनात्मक कदमहरू समेत चाल्दै आएको छ। सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक प्रकीर्ण तुलाधरले नेपाल इन्जिनियर एसोसिएसनसँग सहकार्य गरेर भवन संहिता सम्बन्धी तालिम प्रदान गरिएकोमा उक्त तालिम फलदायी हुने विश्वास व्यक्त गर्नुभएको छ।
5 दिने चाहिँ यो ट्रेनिङ कार्यक्रम छ, यो साह्रै उत्साहजनक चाहिँ मलाई लाग्छ, किनभने यो नव इन्जिनियर साथीहरू र वास्तवमा भन्यो भने हाम्रो एकाडेमिक फिल्डमा उहाँहरूलाई चाहिँ यसको पढाइ हुँदैन र त्यसको लागि चाहिँ अब हामीले विभिन्न इन्जिनियरिङ कलेजहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ अब यसलाई एकाडेमिक फिल्डमा पनि राख्नु पऱ्यो। नयाँ आउने इन्जिनियरहरूलाई पनि यसमा चाहिँ यो जुन इन्जिनियर बन्दैछ उहाँहरूलाई आफ्नो कोर्समै राखेर चाहिँ पढाउनु पऱ्यो भन्ने चाहिँ हाम्रो धारणालाई चाहिँ आत्मसात गर्दै उहाँहरूसँग विभिन्न चरणमा हामी छलफल गरेर अहिले चाहिँ भर्खरै हामीले चाहिँ पश्चिमाञ्चल विश्वविद्यालयका डिन राजन सुवाल उहाँसँग पनि हामीले चाहिँ विभिन्न चरणमा छलफल गरेर अब हामी चाहिँ यो सुरु गर्छौँ भन्ने उहाँले कमिटमेन्ट गर्नुभएको छ। त्यस्तै चाहिँ अब चाहिँ हामीले चाहिँ अब यो आजको जुन यो तालिम प्रोग्राममा जुन चाहिँ यो नेपाल इन्जिनियर एसोसिएसनको जुन हाम्रो सहकार्यमा चाहिँ आज हामीले चाहिँ यो ट्रेनिङ चाहिँ सञ्चालन गरेका छौँ र यसमा चाहिँ त यहाँहरूले देखिराख्नु भएको छ कति उत्साहजनक छ। इभन हाम्रो महिला इन्जिनियर साथीहरू पनि उत्साहजनक चाहिँ हाम्रो चाहिँ यो सहभागी छ र उहाँहरूलाई चाहिँ भर्खरै मलाई जानकारी पाएको अनुसार चाहिँ जस्ट हाफ एन आवरमा चाहिँ जुन हामीले पहिला एक्सपेक्ट गरेको त्योभन्दा बढी चाहिँ यहाँ एवार्डिङ दिइसकेको अवस्था भएको हुनाले चाहिँ डेफिनेटली अब त हामीले त हामीसँग विकल्पै छैन यो भवन संहिता कार्यान्वयन गर्नु बाहेक।
एसोसिएसनका कोषाध्यक्ष एवं तालिमका संयोजक इन्जिनियर सुमन थापाले एसोसिएसनले इन्जिनियरहरूको क्षमता अभिवृद्धिका लागि निरन्तर यस्ता तालिमहरू मार्फत पहल गरिरहेको जानकारी दिनुभएको छ। उहाँले एसोसिएसन मार्फत इन्जिनियरहरूको दक्षता अभिवृद्धिका लागि तालिमसँगै टेक्निकल र पाठ्यक्रम निर्माणका विषयमा समेत गम्भीरतापूर्वक कदम चालिरहेको बताउनुभयो।
इन्जिनियरिङ सेक्टरमा जुन जुन नयाँ नयाँ प्रविधि र नयाँ नयाँ नियमहरू कानुनहरू आइरहेका छन्, यो चिजसम्म चाहिँ हामी सबैजना इन्जिनियर अथवा इन्जिनियर समुदायहरू टाइमली अपडेट हुन सकेनौँ भनेदेखि हामी चाहिँ विकासमा एकदमै पछाडि पर्नेछौँ। टेक्नोलोजीमा एकदम पछाडि पऱ्यौँ भने विकासमा पछाडि हुन्छौँ, जसले हामीलाई इकोनोमिक ह्याम्परदेखि लिएर धेरै चिजको चाहिँ हामीलाई असर गर्नेछ। त्यसकारणले एनइएले रिसर्च एन्ड ट्रेनिङ सेन्टर स्थापना त्यसै त्यो चिजलाई चाहिँ ओभरकम गर्नको लागि नै हामीले स्थापना गरेका हौँ। र यो रिसर्च एन्ड ट्रेनिङ स्थापना भएदेखि यहाँ विभिन्न खालको तालिमहरू चाहिँ हामीले निरन्तर गरिरहेका छौँ, ब्याक टु ब्याक नै तालिमहरू गरिरहेका छौँ। एटलिस्ट हामीले महिनामा दुईवटासम्म हामीले तालिमहरू गरिरहेका छौँ होइन। त्यस कारणले चाहिँ तर यो तालिमहरू गराउन चाहिँ अब हामीले भर्खर सुरुवात गरेका छौँ। सुरुवातमा चाहिँ धेरै अप्ठ्याराहरू चाहिँ आउँदो रहेछ। जस्तै कि हामीसित तालिम गराउने भन्छौँ, तर तालिम गराउनको लागि चाहिँ करिकुलम नै छैन। यो सब्जेक्टमा चाहिँ अब तालिम आवश्यकता छ भन्ने एउटा डिमान्ड हुन्छ, तर त्यसमा के के चाहिँ डेप्थमा के के चाहिँ करिकुलमहरू चाहिन्छ त्यो चिज हामीसित तयार थिएन र छैन पनि। अब त्यसमा पनि हामीले काम गरिरहेका छौँ।
केन्द्रीय कार्यकारिणी सदस्य इन्जिनियर प्रभुराम पोखरेलले यस्ता कार्यक्रमहरू राजधानीभन्दा बाहिर पनि सञ्चालन गर्न एसोसिएसन प्रयासरत रहेको बताउँदै आगामी दिनमा थप नयाँ कार्यक्रम तथा तालिमहरू सञ्चालनमा आउने बताउनुहुन्छ।
यो भवन संहिता भयो अनि अरू कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ पछि कार्यक्षेत्रमा एकदम नभई नहुने कुराहरू चाहिँ अब यो ब्याचलर अफ इन्जिनियरिङ तथा सिभिल इन्जिनियरिङ तथा आर्किटेक्चरमा पनि सिलेबसमै जोडेर जाने कि भन्ने हिसाबले त्यो कार्यशाला पनि गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ अब पढ्दै गरेको इन्जिनियरहरूलाई पनि भवन संहितादेखि लिएर अन्य तपाईँको चाहिँ कार्यक्षेत्रमा चाहिने विभिन्न खालको कुराहरू चाहिँ तपाईँको चाहिँ ज्ञान अभिवृद्धि पनि होस् भन्ने एउटा लक्ष्य त्यो पनि लिएको छौँ पढ्दै गरेका इन्जिनियरहरूलाई। अनि पास आउट भइसकेको इन्जिनियरहरूलाई चाहिँ कम्तीमा यो तालिम सम्बन्धी चाहिँ अब हामीले भौतिक रूपमा कतिलाई प्रशिक्षित गर्न सक्छौँ, अनलाइनको माध्यमबाट चाहिँ यो तालिम कार्यक्रमको तपाईँको कभर गरेर युट्युबमा पनि राखिदिने लक्ष्य लिएर चाहिँ हामी अगाडि बढेको छौँ। प्रदेश स्तरमा पनि अब तालिम फिजिकल्ली नै पनि दिने भनेर पनि हामी अगाडि बढिरहेका छौँ।
सहरी विकास तथा भवन निर्माण विभागसँग सहकार्यमा सुरु भएको सो तालिममा झन्डै 3 दर्जन बढी सिभिल तथा आर्किटेक्चर इन्जिनियरहरूको सहभागिता छ। उक्त तालिमको सहजीकरण इन्जिनियरहरू माधव कटुवाल, देवेन्द्रदेव खनाल, विवेक नेपाल, निशा खनाल लगायतले गर्नुहुनेछ।